Good morning from Kathmandu. एक धरको बाटो हेर्दा हेर्दै कत्रो भयो, कस्तो बन्यो। राजधानी बन्दै गइरहेको छ। पहिला बिचको यो सानो भन्दा नि एउटा यति एउटा बिचको सानो एउटा गाडी हिँड्ने, दुईटा गाडी मुस्किलले हिँड्ने थिए। परिवर्तन सम्भव छ, भइरहेको छ। ल जेकरान्डाको फुल फुलेर काठमाडौँ ढकमक्क भएको छ। नेपालीमा शिरीषको फुल। बिचमा यो ट्रेल भयो पेडेस्ट्रियनको लागि, पैदल यात्रीको लागि, दायाँ बायाँ सडक। त्योभन्दा उतातिर पारिपट्टि पनि त्यस्तै छ फेरि स्याम। बिचमा पिपलका बोटहरू छ, रुखहरू छ। कति छिटो ठुलो भयो, यसमा बिरुवा लगाएको हिजो जस्तो लाग्छ। Time flies. सबैभन्दा मनपर्ने मलाई चाहिँ यही नजिकको बाटो हो। पहिला सबैभन्दा गहिरोमा हो, त्यहाँ बिचको गहिरो थियो, वारिपारि अग्लो एउटा मात्रै थियो। बिचको सडक, यो दायाँ बायाँ हो परसम्म यहाँ पुरै कचराहरू फालेको थियो। यस्तो त कहाँ थियो यो बिचमा, त्यहाँदेखि यहाँ घरदेखि त्यहाँ पारी, यहाँ अगाडि चाहिँ जेसिबी, टन्नै जेसिबी राखे। ए यहाँ रहेछ जेसिबी। अहिले जेसिबी चाहिँ अहिले यस्तो स्ट्यान्डर्ड भएछ। पर घर चाहिँ ठुलो घर बनेछ, त्यहाँ चाहिँ भद्रागोल फालेको बाटैबाट देखिन्छ त्यहीँसम्म, त्यहाँदेखि उता। ल अहिले त त्यत्रो बनिसकेछ पुरै। ल आहा, हाम्रो राजधानी बनिरहेको छ। आशा गरौँ झन् राम्रो बन्दै जानेछ। ल त्यहाँ माथिबाट चाहिँ मनपर्ने मलाई, यहाँहरूलाई देखाउँछु सबैभन्दा राम्रो फुल फुलिरहेको। म चाहिँ यो छेउको बाटो लागेँ, यहाँबाट अलि देखिन्छ।
हाइट चाहिँ यही भयो। हिजो बिहान फोहोर फालेको ठाउँहरू यत्रो हरियाली बनिरहेको छ, रुखहरू बिचबाट गाडी त्यो बाटो पनि भयो एउटा, त्योभन्दा तल छ अर्को, त्यहीँबाट हेर्न देखाउँदा रुख, यो रुख यत्रो ठुलो भइसक्यो, कति छिटो बढ्छ नि रुखहरू। धेरै धेरै मनपर्ने ठाउँ चाहिँ यही नै हो मलाई। पहिला सम्झिँदा चाहिँ इतिहास जस्तो लाग्छ यो, यस्तो पनि हुँदो रहेछ गरेपछि होइन। यसरी बिस्तारै हरियाली बनाउँदै गयो भने त सहर चाहिँ बन्दै जान्छ। अनि त्यहाँ चाहिँ अलिकति अब यहाँबाट आउँदा ट्रेलबाट त्यो भयो फुलहरू फुलेर आएको पारिपट्टि त्यहाँसम्म यहाँबाट चाहिँ देखियो। फेरि माथि गएर बाहिरबाट चाहिँ देखाउँछु त्यो छेउमा छु म अहिले, त्यो बिचकोबाट गएर त्यति राम्रो हुन्न। पानी पर्यो सफा भनेपछि यहाँ पनि छ शिरीषको फुल, जकारान्डा, यहाँबाट पनि राम्रो देखिरहेछ। त्योभन्दा पनि राम्रो देखिने। अलि पहिला सानो बिरुवा थियो, वारिबाट बाहिर देखिन्थ्यो, असल छेकिँदो रहेछ। ए फुल फुलेर बिचको भन्दा यतातिर चाहिँ आहा यति मनमोहक देखिन्छ। पानी परेपछि चम्किलो सडक कुल हुन्छ। यसरी हेर्दै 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 जाने, साँच्ची नै रमाइलो छ हौ सहर। अब पानी परेपछिको सडक यहाँबाट पहिला यही हो हाइट चाहिँ, वारिपारि पुरै देखिन्थ्यो, अहिले बिरुवा बढेर देखिँदैन। यसको पनि राम्रै फाइदा छ। यहाँबाट बिचबाट देखिन्छ कि म हेर्छु, कोसिस गर्छु। पहिला चाहिँ यहाँले पुरानो भिडियोमा मेरो हेर्नुभयो भने देख्न सक्नुहुन्छ वारिपारि हो, त्यहाँ पारिबाट वारीसम्म देखिरहेको थियो, अहिले चाहिँ त्यो सम्भव रहन्छ। यतातिर हेर्दा चाहिँ यस्तो छ हाउसिङ, यसरी बन्दै गयो भने स्वाट। ए हाउसिङ नजिकै हो बसाइ मेरो। अन्त अब यहाँ हेर्नुहोस्, थोरै यहाँबाट चाहिँ देखिँदो रहेछ त्यो पारीसम्म, थोरै चाहिँ देखियो यहाँबाट। त्यो वारी छेउको यो बिचको सानो, त्यस पछाडि त्यहाँ बिचमा अनि पारी अलिअलि देखिन्छ। अझ थोरै अगाडिबाट देखिन्छ कि हेरौँ। पहिला छर्लङ्गै देखिन्थ्यो अन्त पहिला यो चाहिँ अलि अग्लो अग्लो थियो, त्यहाँ गहिरो एउटामा बिचमा मात्रै सडक थियो, जहाँ मेन सडक छ अहिले त्यहीँ। यहाँबाट अलिक थोरै देखिँदो रहेछ पारी, पारी छेउ थोरै थोरै देखियो यो बिचको पारी वारी यही नजिकको। आज यताबाट हिँड्यो, भोलि चाहिँ अर्कोतिर हिँड्छु। ल छैन त यहाँबाट हेर्दै जाँदा एउटा दुईवटा तिन चार पाँच छवटा सडक। ए यहाँ नजिकबाट देखिँदो रहेछ अलिकति, बाँकी चाहिँ यसमा चाहिँ बाँकी छ अलिकति। यहाँ बिचमा बिरुवा नभएको कारणले अलिकति देखिँदो रहेछ, यहाँबाट अलिकति देखियो। यताभन्दा उता लगनखेलतिर महालक्ष्मी स्थानतिर चाहिँ टन्नै छ शिरीषको फुल।
हिँड्नको लागि, पैदल यात्रीहरूको लागि हरियाली। त्यस पछाडि